दर्शकवृन्द नमस्कार। मोटिभेसनल मन्त्र नेपालमा यहाँहरूलाई स्वागत छ। आजको सामग्री सुरु गरौँ। जे गुमिसक्यो त्यसलाई पछाडि फर्केर हेरी नबस्नुहोस्, नत्र जे अघि मिल्नेवाला छ त्यसलाई पनि गुमाउनु पर्नेछ। याद राख्नुहोस्, सहाराले मानिसलाई बेसहारा बनाउँछ। त्यसैले आफ्नै क्षमतामा लड्न सिक्नुहोस्। एक निर्णय लिनु पहिला हजार पटक सोच्नुहोस्, तर एक निर्णय लिइसकेपछि चाहे हजार मुस्किलहरू आउन्, कहिल्यै पछाडि फर्केर नहेर्नुहोस्। एक मिनेटमा तपाईँको जिन्दगी बदलिन सक्दैन, तर एक मिनेटमा लिएको निर्णयले तपाईँको जिन्दगीको साथसाथै दुनियाँ बदल्ने क्षमता राख्छ। उभिनुहोस् र हिम्मत गर्नुहोस्। आफ्नो सारा जिम्मेवारी आफू स्वयं लिनुहोस्। तय गर्नुहोस् कि आजबाट आफ्नो सफलताको लागि कोही अरूलाई दोषी ठहराउँदिनँ र कोही दोस्रोको भरोसामा कुनै काम गर्दिनँ। अनि मात्र तपाईँ आफ्नो भाग्य निर्माण स्वयं गर्न सक्नुहुन्छ र तपाईँको भविष्य पनि उज्जवल हुन्छ। जीवनमा यदि सफल हुनु छ भने यी चार विचार अहिले त्याग्नुहोस्। पहिलो, मान्छेले के भन्छन्, दोस्रो, मबाट हुन सक्दैन, तेस्रो, मेरो मोड छैन, चौथो, मेरो त भाग्य नै खराब छ। यी चार विचारले कहिल्यै मान्छेलाई अघि बढ्न दिँदैन। उठ्नुहोस्, अघि बढ्नुहोस्। जे पाउन चाहनुहुन्छ त्यसलाई पाउनको लागि पुरा तागत लगाउनुहोस्। तपाईँलाई अघि बढ्न कसैले रोक्न सक्दैन। इच्छा चाहे सानै होस्, तर त्यसलाई पुरा गर्नका लागि दिल जिद्दी हुनु आवश्यक छ। यदि पछि हट्ने मन भयो भने आफूसँग एकपटक बुझ्नुहोस् कि तपाईँले सुरु किन गर्नुभएको थियो। सफलता एक दिनमा मिल्दैन, तर एक दिन अवश्य मिल्छ। सपनाको ताजमहल रातारात भाग्यमा मिल्दैन। उठ्नुपर्छ त्यसका लागि, लड्नुपर्छ त्यसका लागि र कहिलेकाहीँ त मर्नु पनि पर्छ त्यसका लागि। सफलता हासिल गर्नु पहिला मान्छेको साथको आशा गर्नु बेकार छ। पहिला सफल हुनुहोस् अनि तपाईँले चाहनुहोस्, तर पनि मान्छेले तपाईँको साथ छोड्ने छैनन्। यदि भाग्यमा भरोसा गर्दा गर्दा थाक्नु भएको छ भने एकपटक आफू स्वयंमा र आफ्नो मेहनतमा भरोसा गरेर हेर्नुहोस्। यकिन मान्नुहोस्, भाग्यमा भन्दा बढी मिल्नेछ। सधैँ याद राख्नुहोस्, तपाईँ तपाईँको समस्याभन्दा धेरै गुणा ठुलो हुनुहुन्छ। समस्या सिँढी जस्तै हो, त्यसमा चढेर तपाईँ आफ्नो लक्ष्यसम्म पुग्नुहुनेछ। जुन दिन तपाईँलाई लाग्नेछ कि दुनियाँ तपाईँको सामु तपाईँको विरुद्धमा उत्रिएका छ, त्यस दिन दुनियाँतिर ढाड फर्काएर सेल्फी खिच्नुहोस्। सारा दुनियाँ तपाईँको पछि देख्नुहुनेछ। बोक्सिङ म्याचमा जस्तै जिन्दगीमा पनि त्यो हार्दैन जुन ढल्छ, तर हार उसको हुन्छ जो उठ्न अस्वीकार गर्छ। त्यसैले पटक पटक उठ्नुहोस् र तबसम्म उठिरहनुहोस् जबसम्म तपाईँ सफल हुनुहुन्न। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। धन्यवाद।